उत्पत्तिको पुस्तक 18 अध्याय 12 पद। यसकारण सारा मनमनै यसो भन्दै हाँसिन्, म वृद्ध भइसकेकी छु र मेरा पति पनि वृद्ध भइसक्नु भएको छ, के मलाई यो सुख हुन्छ र? हामी आफूलाई असम्भव जस्तो लाग्ने कुराहरू गर्ने व्यक्तिप्रति कस्तो खालको प्रतिक्रिया गर्दछौँ? त्यस्तो कुरा बोल्ने व्यक्तिप्रति हामीहरू अविश्वासपूर्ण दृष्टिले हेर्दछौँ र उसको उपहास पनि गर्दछौँ, किनकि त्यस्तो अविश्वसनीय कुरा वा पत्याउनै नसकिने कुरा उसले बोलेको वा भनेको छ। तर यदि बोल्ने वा भन्ने व्यक्तिसँग आफूले बोलेको वा भनेको कुरा अथवा काम गरेर देखाउन सक्ने योग्यता वा क्षमता राख्दछ भने त्यहाँनिर हाम्रो हेर्ने, सोच्ने र विश्वास गर्ने तरिकामा फरक पर्दछ। यहाँनिर सारा मनमनै हाँस्नुको कारण यही थियो कि उनलाई त्यसो भन्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा उनलाई थाहा थिएन। शून्यतादेखि सबै कुरा सृष्टि गर्नुहुने परमेश्वरले यदि केही भन्नुहुन्छ भने त्यति बेला उहाँमा केही असम्भव छ त? हिजो आजका पिँढी वा पुस्ताका मानिसहरू परमेश्वरले भन्नुभएका कुराहरूप्रति उपहास गर्ने र हाँस्ने गर्दछन्। प्रभु येशू मसीहको दोस्रो आगमनको विषयमा आजभोलि थुप्रै मानिसहरूले असम्भव या हुनै नसक्ने कुरा हो भन्दै खिल्ली उडाउँछन्, उपहास गर्ने गर्दछन्। तर हामीहरू कहिल्यै हाँसोका पात्र नबनौँ। प्रभु येशू मसीह फेरि दोस्रो पटक आउँदै हुनुहुन्छ भन्ने कुराप्रति अलिकति पनि शङ्का नगरौँ। प्रभु येशू मसीह जब मानिसको रूपमा आउनुभन्दा धेरै वर्ष पहिला आदमको पुस्तादेखि नै अगमबाणी गरिएको थियो। धेरै वर्षौँ वर्ष बितिसकेपछि उचित र परमेश्वरले ठहराउनु भएको समयमा नै प्रभु येशू यस संसारमा जन्मनुभयो। यसै गरी प्रभु येशू मसीहको दोस्रो आगमनको बारेमा गरिएको भविष्यवाणी पनि पूरा हुनेछ। यसकारण यस विषयमा नहाँसौँ, तर प्रभु येशू मसीहको स्वागतको तयारी गरौँ। हुनसक्छ यस विषयमा संसार पुरै हाँस्ला वा संसारले यसको उपहास गर्ला, जसरी नोआको समयमा जल प्रलयको बेला भएको थियो। परमेश्वरले आफ्नो सही र उचित समयमा उहाँले गर्नुभएको अगमबाणीलाई अक्षरशः पूरा गर्नुहुनेछ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।